हेर्नु त, हामी घुम्न आएको र यस्तो छ मौसम। यहाँ हेर्नु, हाम्रो पारा पानी आएर। के?
अगाडि गएको थियो त।
हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आज हामी जाँदैछौँ पेन्सन पार्टीहरू चाहिँ के भन्छ, यहीँ शिलङ वरिपरि चाहिँ के आज भिजिट छ। हामी चाहिँ जानको लागि रेडी भइसक्यो। मेरो यहाँ बुढा बाबुहरू त अघि निस्केर पनि गइसक्यो। म चाहिँ अब निस्किँदैछु। हामी चाहिँ अब जान निस्केको। यता हेर्नु, हेलो भन्नु।
हेलो। हेलो, हेलो।
हाम्रो चाहिँ गाडी लागिसकेको छ।
यो बस होइन हाम्रो, अर्को।
रन्ना, कुन वाला हो?
यो होइन, म अर्को लिएर जान्छु।
दिनु, दिनु। ए, ढिलो छ।
22 बहिनी जोडी है।
आन्टी, हाम्रो भी खोल्दैन।
अँ, जोडी नायर बोकेको थियो नि त अनि।
आहा, कति राम्रो जोडी देखिएको।
ल, अब गाडी चाहिँ स्टार्ट भयो, हामी चाहिँ जाने अब।
अरे यार।
ल, अब हामी चाहिँ हिँडेको।
गर्छ कि अगाडि गएको थियो त।
होइन, भिडियो गर्नुभएको र?
गाडीमा चाहिँ गानाहरू लगाएको छ नि त, अनि गानाहरू लगायो भने चाहिँ कपिराइट देखाउँछ नि त, त्यही भएर मैले चाहिँ कति ठाउँमा चाहिँ भोइस ओभर गरेको छु। यहाँ हेर्नु न, सानो सानो यो चाहिँ दोकान गर्नलाई खोलेको होला के, पुरा खसियाहरूले दोकान गर्छ नि त यहाँ चाहिँ। आजको मौसम फेरि हेर्नु न कस्तो छ, पानी परेर पुरै कुहिरोहरू लागेर जाडो भइराखेछ। यो ठाउँहरू चाहिँ सधैँ पानी आइराख्ने भएर होला, हेर्नु न कस्तो हरियाली छ नि त जताततै। गाना बजेको मेरो बुढाको पारा हेर्नु न, जता पनि सुरु भइहाल्नुहुन्छ क्या फेरि। यस्तो ओढेर हिँड्छ नि त यता। हजुर, अँ के हेर्नु त, हामी घुम्न आएको र यस्तो छ मौसम, के घुमेर जाने, के हेरेर जाने? बादल हेर्नै जाने अब। हामी आएको बस है, अघि नै खिच्नु नभ्याएको के। हेर्नु त, हाम्रो पारा यस्तो छ, के घुमेर जानु अब? पानी आएर त्यो माथि हो। यहाँ हेर्नु, हाम्रो पारा पानी आएर। हे भगवान, हाम्रो पारा पानी खान आएको जस्तो, पानी थापिन आएको जस्तो भयो। आया, घुम्न आएको रे के हो यस्तो?
ब्याग भी बिगाएको।
यस्तो छ मौसम, के हेर्नु अब, के हेरेर जानु? अब यस्तै कुहिरो मात्रै हेरेर जाने त होला। पानी नखोला है।
गल्ला घाम लागेको, घाम लागेको ठाउँमा लैजाऊ।
चाहिँ अहिले म्युजियम देखाउन ल्याएको छ। यता हेर, यता। हजुर, मेरो नाम फेमस नगर्नु त, जता पनि पारु पारु। यहाँ म्युजियम चाहिँ राम्रो रहेछ, कस्तो राम्रो, कस्तो राम्रो रहेछ है यहाँ चाहिँ म्युजियम त। यो हो नि त म्युजियम हेर्ने भनेको, कतै कतै त कस्तो हुन्छ, यहाँ चाहिँ बबाल रहेछ, दामी रहेछ। सबैजना व्यस्त छ फोटो खिच्न, भिडियो बनाउन।
आमा मेरो पछाडि आउनु।
पक्कन
उता छ। आमा उता।
छोडो चाहिँ यो निकाल्नु ल, अघि यहाँनिर रहेछ। हजुर, औ घर त कस्तो राम्रो रहेछ। ए अँ, तर छुने होइन, गाली गर्छ। ल आऊ यता, यहाँबाट खै यता हेर। हजुर, अँ यता आऊ, यहाँ आउनु। नागाल्यान्ड। हजुर,
माथि यो मेघालय।
ल हामी चाहिँ म्युजियम हेरेर आयौँ, राम्रो रहेछ यहाँको यो म्युजियम चाहिँ।
राम्रो छ ल।
यो ठाउँमा चाहिँ बाह्रैमासी पानी आइरहन्छ नि त, त्यही भएर हेर्नु न यो पत्ताकोपीहरू कस्तो राम्रो भएको। पुरा पानी परेर कस्तो भएको छ हेर्नु न, पारीतिर पुरै सब्जीहरू लगाएको छ। यहाँ चाहिँ यस्तो हाईमा पनि कस्तो राम्रो हुने कि सब्जीहरू, हेर्नु न यो सबै क्याबेज हो कि, कति राम्रो छ। अब हामी फेरि कता जाने होला है, छाता ओढेर ल र र र कमिला जस्तो ताती बनेर। अँ जान्छ मुभी हेर्न तिमीलाई।
तिमी आएको ठाउँ एयरफोर्स।
म यहाँ आएँ।
आप यतै आएको।
हामी कता जाने होला भनेको यहाँ पनि भित्र म्युजियम हेर्न जाने जस्तो छ। पानी आएर यस्तो छ पारा।
यो एटिएममा पैसा।
यहाँ पुरा मौसम चिसो छ, बुढा चिया पिउँदै हुनुहुन्छ सबैजना के यी चिया पिउनलाई। कस्तो अहिले त अलिक रुकेछ पानी, अघि नै त झ्याम झ्याम पानी आएर हो। हाबी के लिएको हो बन्दुक? यहाँ चाहिँ कपडा सबै कुरा पाउने पसल रहेछ, एउटा ब्यागहरू पनि छ। तिमी चाहिँ जता नि बन्दुक ताकेर हिँडिरह। हामी चाहिँ एयरफोर्सको म्युजियम पनि घुमेर आएको, भिडियो फोटो बनाउन नदिएर गरा छैन, पानीले भिजेर हेर्नु न कपाल। अब चाहिँ मौसम खुले जस्तो छ।
यही काम लाग्यो। अब खिड्की खोल्नु, खिड्की खोल्नु, अब खिड्की खोल्नेको टाइम आयो।
ओ सिलङ बिग्रो होइन कि यो गल्लाले के यो?
हामी चाहिँ अहिले आयौँ इलेभेन फल।
हो लाइक गर्नु भन्नु जाम पर्दैन फर्काउ भन ल।
अब हामी चाहिँ यहाँ खानाहरू खाएर,
यसको तल हो खाइकन यहाँबाट यसरी तल खालको
यहाँबाट खानाहरू खाएर अनि फेरि यहाँ तल एलिफेन्ट फल छ के, एलिफेन्ट फल छ, अनि त्यहीँ घुम्न जाने। सबैजना आफ्नो आफ्नो ठाउँमा खाना खान लाउनु भएको छ।
कोही कता कोही कता बस्नु हुँदैछ। ल हाम्रो रमाइलो हेरिहाल्नु अब।
गोरुको ल्यासो हुने हो के पक्कै गोरु हो। पक्कै हो।
हो नि यार।
आयामा।
होइन क्या?
होइन, थाप्न दिनु न।
खान्न खान्न
यता दाइले पनि खानुहुन्न र? बुङ्गुर मासु
सुँगुर खान्छ? सुँगुर
हेर्नु त यहाँ सबैजना कति रमाइलो, सबैजना हेर्नु है, भोलि भ्लगमा आउनुपर्छ।
मलाई त देखाउनु चोर बिरालोलाई।
मैले कतिचोटि देखाइसकेँ, हजुरले हेर्नुभयो होइन? यता पनि छ के, यता पनि जुम गरी गरी देखाइदिउँ न। दाइलाई झन् खिच्नु पर्ने छ यहाँ, सब्सक्राइब गरिदिन भन्नुभएको छ। हजुर अझै कता छ अरूहरू? ओ उता अलिकति है, यहाँ जान्छु ल। यहाँ हेर्नु न कति रमाइलो देखेछ त। यहाँ हेर्नु न, हामी अहिले चाहिँ पानी रोकेछ नि त, त्यही भएर सबैजना खाना खान बसेको क्या, खाना खाने टाइम पनि भयो। यहाँ पो झन् एकै ठाउँमा कति उ गरेर बस्नु भएको छ।
हामी सबैले खाना चाहिँ आफ्नो आफ्नो घरमा बनाएर लिएर आएको, अनि यहाँ चाहिँ आफ्नो आफ्नो ग्रुप छ के, अनि बसेर खाँदैछौँ।
अब खानु पर्यो है साथीहरू, आज चाहिँ शनिबार, म भेज पनिरसँग।
पनिर आप तो नॉन वेज हो। छुट्टी।
हामीले खाना पनि खाएर भ्यायौँ, बहिनीले खाँदै हुनुहुन्छ। मलाई यहाँ दाइले सब्सक्राइब गरिदिन भन्नुभयो, त्यही भएर म दाइलाई देखाएको देखाइ गरेको छु। सबैजना खाएर भ्याउनु भएछ, अहिले त उठ्नुभयो सबैजना। के अरे एलिफेन्ट फल जाने ठाउँको बजार हो यो चाहिँ। पानी आयो त फेरि, हामीलाई भात खान मात्रै छुट ऊ भए रहेछ हौ, बिदा भए रहेछ। अँ यो हो एलिफेन्ट फल। यहाँबाट तल जाने हो। यहाँ चाहिँ के भन्छ खसिया ड्रेसहरू लगाएर फोटो खिच्दैछ के मान्छेहरूले है। Welcome रे। यहाँ हेर्नु न एलिफेन्ट फलको एरिया यो है, कत्रो हेर्नु न यहाँ कत्रो ठुलो छ। ओ अहिले त यो पानीको सिजन हो नि त, त्यही भएर हेर्नु न कस्तो ठुलो। आऊ आऊ आऊ।
मैले मम्मा दिएँ।
बाइस भाइ त अगाडि अगाडि आएको थियो, उता गयो होला।
ब्याटो
पहिला पहिला यो त थिएन है नाना, थिएन।
तल हो, तल जा। तल यस्तो छरमा फोटो खिच्ने हो, सर परेछ। यो त नर्मल हो।
ए अलि अलि तलै छ के अरे छनु त। अँ
छ नि।
हामी जाँदैछौँ तल।
यतै हेर्दै भन न।
हामी चाहिँ तल जान लाग्दैछौँ कि मेन पार्ट चाहिँ यहाँ तल हो नि त। अलिक टाढा। यहाँ हेर्नु न कस्तो राम्रो झरना झर्दैछ।
यो बुझ गर्ने अर्को ल्याउने, एउटा पुर्याउने एउटा ल्याउने फल तल नै छ।
आफूहरू चाहिँ डिपोजिट नभए जस्तो। यहाँ हेर्नु न, ओ वाउ।
अब जान्नु तल।
त्यहाँ जाने हो त।
यो तल हो नि त खास मेन त।
म अब पानी छिन्छु ल।
यहाँ तल हेर्नु त। यो एलिफेन्ट फलको चाहिँ, यो एलिफेन्ट फलको मेन पार्ट चाहिँ, मेन भाग चाहिँ अब यहाँ हो कि। हेर्नु नि यहाँ। अब यहाँबाट यस्तो गरेर फर्किएर ऊ हेर्नु त, यो हो एलिफेन्ट फल। म पहिला पनि आएको थिएँ एकचोटि, पहिलाचोटि ठुलो बाबु लिएर आएको थिएँ, अहिले चाहिँ सानो बाबु। अहिले चाहिँ बर्खाको बेला हो नि त, बर्खाको बेला हो नि त, अनि त्यही भएर ऊ चाहिँ पुरा पानी पानी छ के। अहिले चाहिँ बर्खा लागेर यो फल चाहिँ कति ठुलो भएको छ के। पहिला हामी आउँदाखेरि चाहिँ सानो थियो, हामी यो तल पनि जान सकेको थियो, यो तल पनि। अहिले चाहिँ ठुलो, यत्रो ठुलो ताल छ। हेर्नु त मान्छे, यहाँ चाहिँ हामी सबै पेन्सन जानेवालाहरू फ्यामिली विथ फ्यामिली छ नि त, त्यही भएर टन्नै छ हामी। ल हामी चाहिँ अहिले यहाँको हेरेर भ्यायौँ, अब जान्छौँ माथि उतापट्टिको हेर्नुलाई।
अलिक बायाँ अलिकति अगाडि आउँछ।
ए बहिनी छाता ल्याउनु, यहाँ ल्याउनु। हैयामा हो छाताको बिजोग। बाई बाई एलिफेन्ट फल
आमा तिमी ठुलो।
है। अब हामी जान्छौँ उकालो चढेर। आछु छु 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 छु, ल हिँड्नुहोस् हिँड्नुहोस्। मुसु नजिस्कन बेबी, थाक्यौ?
झर्न पर्दैन के तेरो खुट्टा पुरो भिजेछ
पुरै लुजुप लुजुप भयो।
आइस तेरो।
हेर्नु त अहिले झन् कति धेरै भयो मान्छे। उता उता हेर, हिँड्न सकिछौ मुसु? है थाक्यो। आऊ कस्तो रात परेको जस्तै भयो नि यहाँ त। भिज्यो हो पानीले। हो उता जान्छु हामी। ल यहाँ पनि यस्तो झर्दैछ झर्ना, यहाँ पनि छ झर्ना। एलिफेन्ट फल पनि हेरेर भ्यायो। अब हामी जान्छौँ माथि बजारतिर, दोकानतिर।
लाउनु जान्नु पऱ्यो नि।
यता हेर्नुहोस् यता।
ड्रेस नलाउनु हामी चाहिँ त लगाएँ मैले, बुढी त खिचायो। उहाँ त हामी चिनेकै मान्छे हो त। ए।
हेलो त भन्नुहोस्, हेलो भन्नु।
बहिनी बहिनी हेलो त भन्नु। ल ल हामी निस्केको।
हामी
अब हामी यहाँबाट पनि जान्छौँ, डोन बक्सोतिर घुमाउन लैजाने रे।
यस्तो गरेर यस्तो भयो भने
हामी चाहिँ अब बसमा बसिसक्यौँ, अब जान्छौँ।
काहीँ पनि
चार्ज गर्दै हेर्दै। यहाँ हेर्नु कस्तो चुच्चो।
जाम भाइ।
यहाँ उभिन, यहाँ फोटो खिचेको है, सानो सानो आछ फेस आयो कि आएन। म त अगाडि नै थिएँ, आयो होला। कति धेरैजना हुनुहुन्छ यहाँ।
हाम्रो गल्ला गल्ला।
बसको होला नि। हामी सबै म्युजियम हेर्न जान लागेको नि। यहाँबाट सिन हेर्नु न, सिन
ल हेर बाइस बहिनी, हामी उता टावर थियो नि, त्यहाँबाट उता गएर आएको।
हेर्नु त, यहाँबाट शिलङको सिन। आहा कस्तो राम्रो।
यो हो, यो बल्ल यो हो नि सिलाङ त, यो हो, यता हो गएर आएको, यता होइन हो त नि, त्यहाँ गएर आएको।
ओ यहाँबाट सिन हेर्नु न, सिन।
ठिकै रहेछ, ऊ त्यहीँबाट फर्किने।
तलबाट देखेको चुच्चो चाहिँ
त्यही त नि, त्यही त खेती हेर्नु इस्कुस त लाउनै पर्दैन।
यहाँ माथि डाँडाबाट चाहिँ पुरा शिलङ देखिँदो रहेछ। हामी चाहिँ अब यहाँ डन बस्को पनि हेरेर भ्यायौँ, अब जान्छौँ। अब चाहिँ हामी घर जाने होला। अहिले चाहिँ गर्मी भएको छ, अघि नै चाहिँ जाडो भयो। अब चाहिँ हामी जाने घर। उता गाडीमा पनि सबै मान्छे बसिसक्यो, हाम्रोमा नि बसिसक्यो।
बल्ल के छ सल्ल?
टाउको दुखिसक्यो मलाई त आज त।
तिन त हल्की
अब हामी गयौँ यहाँबाट
अब कता जाने हो?
घर।
अब कता जाने हो?
घर पिक्चर हेर्नु जाने अब।
अब पिक्चर हेर्न जानु। आमा, अब पिक्चर हेर्न।
कता? हामी आयौँ शिलङ भिजिट गरेर दिनभरि है। चार पाँचवटा गाडीमा हो क्या हामी सबै टोटल। ल ओ दिनभरि घुमेर नि आइयो, थाकेर है। अब झर्नेमा दिनभरि त लागेन गाडी, अब लागेछ। कपाल हेर नि तर्साउने जस्तो भएर। हामी चाहिँ आज शिलङ भिजिट गर्न गएको थियौँ नि त है। अनि अब सबैतिर घुमेर शिलङको ठाउँहरू जो पनि घुम्ने ठाउँहरू छ घुम्न गएको। पानी आएर जो सुरुमा गएको ठाउँ त हेर्नु पनि पाएन, त्यो भ्यू पोइन्ट थियो अरे, त्यहाँ त हेर्नु पनि पाएन। पुरा पानी आएर बादल लागेर हेर्नु नमिलेको के, बादल कुहिरो लागेर हेर्न नमिलेको नि त। अनि त्यहाँबाट हामी फेरि म्युजियमहरू पनि गयौँ। अनि अहिले डन बस्को म्युजियम पनि गइरहेको, एलिफेन्ट के भन्छ एलिफेन्ट फल पनि गएर आएको। सबैतिर घुमेर चाहिँ हामी घर आयौँ है। दिनैभरि घुमेँ, आज गाडीमा बस्दा पनि थकै लाग्ने। अनि के भन्छ, मलाई चाहिँ यो दिनैभरि त गाडी लागेन, अहिले बादमा पो कस्तो गाडी लागेर यस्तो घर आएर तातो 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 अदरक चाय बनाएर पिएर हल्का फ्रेस भएर फेरि यो भिडियो सकौँ भने चाहिँ भिडियो बनाउँदैछु। अनि आज चाहिँ जो सबैजना घुम्न गएको रमाइलो भएको थियो। अनि हामीहरू सबैजनाले के घरमा आफू आफू के के हुन्छ यसो बनाएर लगेर खाएको नि त उहाँ। अनि यसरी कहिले कसो यसरी बनाएर खाँदा पनि मिठो हो नि है, रमाइलो भयो आजको हाम्रो शिलङ भिजिट चाहिँ। अनि आजको मेरो भिडियोमा चाहिँ यति नै, फेरि भेटौँला, बाई बाई।